सबै ठाउँ घुमेर चाहिँ फाइनली हामी चुचुरोमा आइपुगिसक्यो गाइस। तपाईँलाई देख्न सक्नुहुन्छ, चुचुरो जुम गरेर देखाउँदैछौँ है, टिक्क लगाएर। नेपाल लेखेको छ गाइस। सर लगाएर हामी नेपाल लेखेको ठाउँबाट चाहिँ हामी सर हिँड्दैछौँ गाइस। अझै स्मारक पनि म मस्तसँग घुम्न पाएको गाइस है। सर लगाएर यसरी देखाउँछौँ हामी ट्याक्क लगाएर। त्यो भित्र पनि जानु नपाइने कि हामी गेटभित्र। उफ। अब घुम्न आउने मान्छेहरू पनि कमै रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छे खासै छैन रहेछ यो घुम्ने मान्छेहरू अलिक कमी छ। यो एरिया है, यो लास्ट स्टेप रहेछ यो। यो चाहिँ अब यो एरिया चाहिँ बब्बाल छ है। यो एरिया घुम्नको लागि लगभग लगभग 1 मिनट लागिन्छ क्या, 1 मिनटभन्दा पनि बढी लाग्ने होला। भोक पनि लागेको छ त, बिहानै हिँडेको गाइस, बोल्न पनि सकेको छैन त। त्यो भित्र चाहिँ प्रवेश गर्नु पाउँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यो भित्र चाहिँ बबाल छ ल। लगाएर हामी सुन्दर खोलाभित्र हिँड्दैछौँ गाइस।